नमस्कार आदरणीय भक्त सज्जन, सदाझैँ आज पनि यो स्वस्थानी महात्म्य प्रवचन लिएर म उपस्थित भएको छु। सम्पूर्ण भक्त महानुभावहरूलाई फुल धुबो बेलपत्र लिएर कथा सुरु गर्नुभन्दा अगाडि, महात्म्य सुरु गर्नुभन्दा अगाडि पुष्पाञ्जलि लिन म हार्दिक निवेदन गर्छु। सुरु गरौँ पुष्पाञ्जलि। ओम यं वर्मं वरुणेन्द्र रुद्रमरुतस्तन्तु देव्यैस्तवै वेदैसाङ्गपदाक्रमो निषधै गायन्त्री हंसामगः। ध्यानं वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डलं परिलसन्मुक्ता बलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लघते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्रिजलं त्रिगुणाकारं त्रिनेत्रक्रियायुधं त्रिजन्म पापसंहारम् एकबिल्वशिवार्पणम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां समपि दुर्लभानि कल्पदुर्भानि दुर्पदानि तानि पुष्पाञ्जलि मे सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। ल फुलपत्र धुपो पुस्तकमा चढाएर धुपबत्ती गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। अथवा द्वादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नै पति मेनकाका गर्भिणी भएको थाहा पाई अत्यन्तै हर्षपूर्वक आफ्नो मर्यादा अनुरूप उचित कर्म गराइदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेको देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक निवारण गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिको हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाई आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यदि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिई ब्राह्मण विदा दिने काम गर्नुभयो। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर खेल्थिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरले तिमीलाई तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। अनि नारद मुनिले भनेको सुनि विष्णु भगवान आएको छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले भने मैले उत्तर दिने काम गर्नुभयो। त्यसपछि चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउँछु। यति भनी तुरुन्त हिमालय कहाँ पुगेर हिमालय पर्वतलाई भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यदि नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्छ, हे मुनि, यो अत्यन्त उत्तम कुरा हो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब म विष्णु कहाँ गएर यो कुरा भन। यदि हिमालय पर्वतले भनेको कुरा सुनि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा वृत्तान्त सुनाउनु भयो। अनि हिमालय पर्वतले आफ्नै कन्या तिमीलाई दिन्छु भनी यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सबै सामग्री तयार पारी मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग सबैलाई निमन्त्रणा पठाए। विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। त्यहाँ मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिँगाइरहेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यदि सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो, मैले त बाल अवस्थादेखि नै श्री महादेव स्वामी बाबु भनेर धाइरहेको छु, अझ पनि श्री महादेवलाई नदिएर म अरू कसैलाई दिएँ भने म आत्महत्या गरेर मर्नेछु। तिनीहरूको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, तिमी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यदि सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्तमा ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गराइसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउता सबै खोज्न लगाए, कहीँ पनि देखेन, पाउन सकेनन्। हिमालय पर्वतले अत्यन्तै व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती पनि छैनन्, अब के कसो गरौँ? यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबैलाई फर्केर आफ्नो आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यतामा लोभिएर अनेक प्रकारको नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठेर उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट नभई आफ्नो ज्योतिर स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरे कि? पार्वतीले बिन्ती गर्ने, हे जगदीश्वर, मैले बाल्यकालदेखि श्री महादेव नै स्वयं पाउँ भनेर हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकै छु। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्ता प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिउन् उसै माफिक अनुसार गर्नु, इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरे, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव स्वामी बाबु भनी उनलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयमा सदैव गरिरहेको छु। हजुरले श्री विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्री पार्वतीले यति भनेको सुनि उनले न्वारनको दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् त श्री महादेव स्वयंभूलाई भने अनेक तीर्थ व्रतदान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न लागिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वती सामान्य आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ जो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, म परमब्रह्मा परमात्मा, तिमीलाई केही वरदानको इच्छा छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेको यो तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर सुन, ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गर्ने, हे ईश्वर, यसको व्रत विधि, व्रतको विधान र त्यसमा के के गर्नुपर्छ यो सबै कुरा विस्तारपूर्वक आज्ञा होस्। हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हातको खुट्टाको नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही पूजा गर्नु। एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, 800 कुड्का सुपारी, अष्टोत्तर 100 पान जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप देव नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजा गरी स्तोत्र पाठ गरी ध्यान गरिसकेपछि अर्घ दिनु। अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु दले विश्वमातृका तथा खड्ग त्रिशूल चोर चतुर्देहेचो चार चम्बरात्महलहं चतुर्भुजं त्रिनेत्रं च सर्वलङ्कारं भूषितं सुवर्णं वद विकासभा स्वस्थानी जगदीश्वरम्। अष्टदल पद्मा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर्णिलोपन हातमा धारण गरेकी 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारको अङ्कमाल पहिरेकी, अनेक आयुष लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त समान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर सय 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान सुकुटका सुपारी, 8 सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो नभए म मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन काम वा इच्छाले व्रत गरेको छ त मेरो व्रत फलानु काममा पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफैले फलाहार गर्नु। रातमा जागरण बसेर स्वस्थानीको महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यदि गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यदि भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुको हेतु आज्ञा सुनेपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मिक कुमार अक्षय संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथां श्री विष्णु स्वस्थानी व्रत उपदेश वर्णनो नाम द्वादशोऽध्यायः। आदरणीय भक्त सज्जन, आजको कथालाई बिट मार्दै अब फुल धुप बेलपत्र लिएर पुष्पाञ्जली गर्नु म हार्दिक निवेदन गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दलनी वीक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दशोध्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसान्ति तत्र यत्र च्युतोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहारधवला या शुभ्रविश्रा वस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या बर्माच्युत शङ्कर प्रभृतिदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखजाड्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्भानि दुर्पदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सम्पूर्ण भक्त महानुभावहरूलाई फुल धुपो बेलपत्र चढाएर धूपबत्ती गर्न हार्दिक अनुरोध गर्दछु। आजको यो माघ महात्म्यको कथा यहीँ सम्पन्न हुन्छ। हस्, नमस्कार। जय स्वस्थानी माता।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।